अहिले हाम्रो समाजमा घटिरहेको प्रत्यक्ष घटनालाई विषय उठाएको छु मैले, कथा मैले लेखेको।
तिमीले यो घर बेचेको हो?
मेरो घर बेचौँ कि राखौँ तँलाई के मतलब?
अनि यो घर बेचेपछि दिया र म चाहिँ कहाँ जानु नि?
खासमा मैले फिल्म खेल्नै पर्छ भनेर होइन, तर यो मुभी खेलेदेखि मैले क्यामेराम्यान चाहिँ छोडेको।
राम्रो छ।
तिमी ढुक्क मेरा, सम्हालेर राखिदिन्छु म तिम्रो नासोलाई।
राम्रो गरेर हाम्रो यता हाम्रो सर डाइरेक्टर साहबले गर्नुभएको छ।
तिनवटा गीत चाहिँ मेरो छ, जसमा एउटा आफैले पनि गाएको छु।
भान्जी, भान्जी, बिनाजु।
सबै राम्रै छ।
कसरी मृत्युको मुखमा पुग्दा रहेछन् र कसरी एउटा सुन्दर घर परिवार बिग्रिँदो रहेछ भन्ने यही मुभीले सन्देश दिएको छ।
भएकै कुरालाई चाहिँ अब यो सिनेमामा उतारेको छन् होइन।
नमस्ते, म गीतकार शङ्कर अधिकारी घायल, अहिले चलचित्र निर्देशक लभ जोन। मायाको कुनै अवधि र सिमाना हुँदैन, यही सन्देश बोकेर आज हामीले विशेष सो गऱ्यौँ सिटीम्याक्स सिनेमा भवनमा। अहिलेको दर्शकहरूले हेर्नुभयो के कस्तो प्रतिक्रिया पाउन बाँकी छ, तर ज्वलन्त उदाहरण अहिले हाम्रो समाजमा घटिरहेको प्रत्यक्ष घटनालाई विषय उठाएको छु मैले, कथा मैले लेखेको। फेसबुकमा झुन्डिँदाको नतिजा के हुन्छ र एउटा विवाहित पुरुष पर स्त्रीसँग लाग्दाको नतिजा के हुन्छ, यही सन्देश लभ जोनले बोकेर आएको छ।
तपाईँको फिल्ममा लगभग फिल्म हेऱ्यौँ हामीले, फिल्म हेर्दाखेरि लगभग लगभग त्यस्तै त्यस्तै कुराहरू छ र हरेक ठाउँमा कतिवटा कुराहरू चाहिँ फेरि रिएडिट गर्नुपर्ने जस्तो पनि देखिन्छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
रिएडिट होइन, अहिले नयाँ प्रविधि अनुसार यसलाई अफ साउन्डमा खिचिएको मुभी हो यो, रिएडिट गर्नु पर्दैन।
अफ साउन्डको कुरा गरिन, त्यहाँनिर कहाँनिर के छ भन्ने कुरा चाहिँ अलिकति पोइन्टको कुरा
होइन, हामीले सस्पेन्ड राखेकै हो मुभी।
ब्याङ्कको लकर सबै तिमी हौ।
तिमी ढुक्क मेरा, सम्हालेर राखिदिन्छु म तिम्रो नासोलाई।
एकदम धेरै राम्रो छ।
तृष्णा म्याम, हजुरले राम्रो अभिनय गर्नुभएको रहेछ, राम्रो लाग्यो। अनि हाम्रो नानु रुबी, अनि हाम्रो विक्रम कार्की,
रुबी थापा, उहाँ गायक र सङ्गीतकार हुनुहुन्छ बाबुल गिरी।
बाबुल गिरी,
बाबुल गिरीलाई कस्तो लाग्यो चलचित्र?
राम्रो छ।
त्यसपछि हाम्रो
नवनायक राजु श्रेष्ठ, बाल कलाकारलाई कस्तो लाग्यो चलचित्र?
राजु श्रेष्ठ।
एकपल्ट बाल कलाकारमा जाउँ त क्यामेरा।
त्यसपछि हाम्रो डाइरेक्टर
बाल कलाकारमा जाउँ।
सानो नानु हुनुहुन्छ यहाँ, रचना कार्की।
रचना कार्की।
अनि तिमीले धेरै राम्रो अभिनय गरेर रहेछौ, यो अभिनय कहाँबाट सिकेर आयो नानु?
थाहा छैन।
बोल न।
बोल्दैन,
आफै भन्यो।
आफै सिक्यौ? ल ठिक छ। यो फिल्मको विषयमा हल्का डाइरेक्टर साहबतिर जाउँ, डाइरेक्टर साहबले अलिक हल्का बोलिदिनु। अनि हाम्रो हिरो सरले के भन्नुहुन्छ?
हाम्रो यस्तै समाजमा घटिरहेको कला सम्बन्धी संस्था सबैलाई गरेर राम्रो गरेर हाम्रो यता हाम्रो सर डाइरेक्टर साहबले गर्नुभएको छ। हजुरहरूले राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु।
जस्तै विक्रम कार्की
क्यामराम्यानबाट हिरो हुँदाखेरि कस्तो लाग्यो?
क्यामराम्यानबाट हिरो हुन आएको छौ, कस्तो लागिरहेछ तिमीलाई यो फिल्म?
मलाई त सर्वप्रथम हाम्रो दाइले गर्दा पनि एक त सपोर्ट दियो, सर तपाईँ आफै खेलिदिनु त भन्यो, तैपनि मलाई खेल्ने रहर नभई बाध्यताले पनि बन्धनमा परियो, परिवेशमा परेर नि हो।
परिवेशमा परिएको,
खासमा मैले फिल्म खेल्नै पर्छ भनेर होइन, तर यो मुभी खेलेदेखि मैले क्यामेराम्यान चाहिँ छोडेको छु।
अब क्यामेराम्यान गर्दै नगर्ने?
होइन, गर्दै नगर्ने चाहिँ नभनौँ, गर्छु तर राम्रो बजेटको मात्रै।
गरिँदैन।
हजुर।
अनि हाम्रो बाबुल गिरी सर सङ्गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ।
गायक पनि हो भने
तपाईँ के भन्नुहुन्छ यो फिल्ममा गीत सङ्गीत सबै गर्नुभयो?
तिनवटा गीत छ बाबुल गिरी।
तिनवटा गीत चाहिँ मेरो छ, जसमा एउटा आफैले पनि गाएको छु। आफैमा हराउँदै तिमीलाई खोज्दैछु कहाँ छेउ, मनभित्र छेउ कि मुटुमा सोच्दैछु कहाँ छेउ। आफैले गाएकोमा भिडियो राम्रो बनाइदिनु भएको छ डिरेक्टर सरलाई, हाम्रो गीतकार शङ्कर अधिकारी घायल गुरुलाई, उहाँ अहिले यो फिल्मको पनि निर्देशक हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। राम्रो मुभी बनाउनु भएको छ उहाँले। मलाई यो फिल्ममा चान्स दिनुभएको छ उहाँले सङ्गीत गर्नको लागि, यसको लागि पनि म धेरै खुसी आभार प्रकट गर्दछु। हाम्रो विक्रम सर हुनुहुन्छ, उहाँ हिरो खेल्नु भएको छ, राम्रो गर्नुभएको छ। यता रुबिना मिस हुनुहुन्छ, उहाँले पनि मिठो रोल गर्नुभएको छ। कता कता आफैलाई।
अनि अब यता जाउँ, रुबी थापा, हजुरको पहिलो फिल्म हो, अनि कस्तो लागेछ यो फिल्ममा काम गर्दाखेरि?
हजुर हजुर हजुर।
के छ टिममा, कस्तो केही छ
छैन, सबै राम्रै छ।
जाडोको अनुभव सुनाइदिनु।
ए एकदमै।
भन्नु न।
अब चिसो मौसममा एकदम यस्तै माघमै गरेको, पुस माघमा एकदमै चिसो थियो गर्ने बेलामा,
अरूको घरबार उजाड्दा मुटु कामेन?
कामेन।
अनि तृष्णा खड्का, अब तिमीलाई भन्छु म, तिम्रो घर सबै अर्कोले खाइदिएछ, अब तिमी के भन्छौ त त्यतिखेर?
त्यो त आफ्नो जो बुझ्नुपर्ने मान्छेले नै नबुझेपछि अनि अरू आफ्नो बुढी हुँदा हुँदा अरूसँग परस्त्रीसँग लागेर आफ्नो घरबार बिगारेपछि अनि कसरी श्रीमतीहरू रोडमा आउँदा रहेछन् र कसरी मृत्युको मुखमा पुग्दा रहेछन् र कसरी एउटा सुन्दर घर परिवार बिग्रिँदो रहेछ भन्ने यही मुभीले सन्देश दिएको छ।
Thank you. अब
भान्जी बोल्दैन, फेस मात्रै हिरो।
नानु बोल अलिकति, कस्तो लाग्यो त्यतिखेर अभिनय गर्दा?
राम्रो।
अरे को हो तपाईँहरू? अनि एक्कासी मेरो घरमा किन? यो घर तिम्रो थियो होला, अब यो घर हाम्रो हो, हाम्रो। के रे, तिमीहरूको घर रे?
खाली गर्ने बस, बाँकी त्यही दिन।
यो के गर्यो डिबीले? के जाँडको सुरमा घर त बेचेन, अब के गर्ने होला म? हे भगवान, के गर्ने होला म?
डिबी सर, ल हजुरको।
हजुर भन्नुहोस्।
अब तपाईँ चाहिँ सबै घरबार बेचेर बुढीलाई पनि सडकमा पुर्याउने गरेर हिँड्नु भएछ, लाइफमै त्यस्तो गर्नुभयो भने के गर्नुहुन्छ अब?
हजुर, लाइफमा भन्ने कुरो त कसै कसैलाई कसै कसैले पनि पर्न सकिन्छ होइन, नपर्ने होइन।
लाइफमा त्यस्तो गर्नै पर्दैन, मरिदो।
यस्तो भएकै कुरालाई चाहिँ अब यो सिनेमामा उतारेको छन् होइन। सिनेमा हो होइन, कथाले जुन जुन तरिकाले मागेको छ त्यो तरिकाले चाहिँ उहाँले निभाउन, हामीले निभाएको हो कथा। तर अब नहोला जिन्दगीमा चाहिँ जस्तो लाग्छ है, भइहाल्यो भने ठिकै छ, तपाईँसँग भेटघाट गरेर फेरि यो कुरा हामी तपाईँसँग सेयर गरौँला।
नाइ, अन्तिममा चाहिँ म तपाईँ भन्नुहुन्छ भनेपछि यो लगभग यो फिल्मलाई यस्तै फिल्म मात्रै हो भन्नुहुन्छ नि त यसलाई, होइन?
अनि हामी हजुर
रियल लाइफमा पनि धेरै मान्छेको घटना त यसरी घटेको छ होइन?
हजुर धेरै त्यो त
म प्रस्ट्याइदिन्छु, म प्रस्ट्याइदिन्छु।
अन्तिममा चाहिँ म डाइरेक्टर साहबतिर जान्छु, हजुरको भनाइ अन्तिममा दर्शकलाई के छ?
हजुर दर्शकलाई, किनकि यो जुन फिल्म मात्र हो, यसरी चाहिँ तपाईँहरूले चाहिँ अब मतलब यस्तो जिन्दगी चाहिँ कसैको नहोस्, नहिँड्नुहोस्, यस्तो कुलतमा नलाग्नुहोस्, एउटा सन्देशमूलक हो होइन। यो सन्देशलाई चाहिँ राम्रोसँग तपाईँहरूले अपनाइदिनु होला। र यता यति मेरो पनि यो कथा भइदियो भने उहाँ हाम्रो घायल सरले कथा बनाइदिनुहुन्छ, अनि फेरि म आफै कलाकार भएर फेरि उपस्थित भइदिउँ होला।
मित्रहरू, यदि तपाईँहरू न्युजमा अपडेट हुनुहुन्छ भने 2075 साल जेठ महिनाको 14 गतेको घटना हो आजको लभजोन मुभी जन्मेको। 2075 साल जेठ 14 गते एकजना महिलाले श्रीमानको यी बाधाहरू, यी के भनौँ यसलाई, यस्तो विडम्बना घट्नु पर्यो। उहाँले पेटमा आफ्नो छोरीलाई बाँधेर नारायणी नदीमा हाम फालेर आत्महत्या गर्नुभयो। त्यही घटनालाई मैले उठाएको हो लभजोनमा। त्यही घटनालाई मैले लभजोनको नाम दिएर प्रेम मायाको कुनै अवधि र सिमाना हुँदैन। उहाँले त्यो पीडा खप्न नसकेपछि छोरीलाई आफूले बाँध्नुभयो र नारायणी नदीमा हाम फालेर आत्महत्या गर्नुभयो। आमा छोरीको एकै चिहान भएको थियो। अलिकति कल्पनामा बाउलाई पोस्ट गरेको छु मैले यसमा, यति मात्रै फरक हो। सत्य घटनामा आधारित चलचित्र हो लभ जोन। 2075 साल जेठ महिनाको 14 गते कान्तिपुरमा छापिएको न्युज हो यो।
तिमीले यो घर बेचेको हो?
मेरो घर बेचौँ कि राखौँ, तँलाई के मतलब?
अनि यो घर बेचेपछि दिया र म चाहिँ कहाँ जानु नि?
खुसी पाउँदा दुनियाँ खतर्छ, व्यथा बनी आँसु नयनबाट झर्छ, व्यथा बनी आँसु।
भान्जी, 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 भिनाजु, भिनाजु।
म एउटा जाँदा जाँदै एउटा घोषणा गर्न चाहन्छु। शङ्कर अधिकारी घायलको लेखन निर्देशनमा दुईटा मुभी एकैसाथ ल्याउँदैछु मित्रहरू। म मेरो दिल छ पोखरामा, लभ जोन एकैसाथ भिडन्त गराउँदैछु। कसलाई मन पराउनुहुन्छ? लभ जोनलाई मन पराउनुहुन्छ या मेरो दिल छ पोखरामालाई? प्रतीक्षा गर्नुहोस्, फागुन 2 गते आउँदैछु तपाईँहरू माझ, तपाईँहरूको सहरमा, तपाईँहरूको गाउँघरमा लभ जोन र मेरो दिल छ पोखरामा एकैसाथ लिएर।